ल बस बस, म ठ्याक्क निस्किन लाग्दै फेरि कहाँबाट ठ्याप्प आएपछि के कामले आयो त नि।
नानु
अब त घर बस्दैन, चर्मै बस्ने हो। यसलाई त
ए
चर्मै।
तेरो गीत र मेरो विषयवस्तु नमिल्या भए त यो गनगनेले तँलाई त कसेर दिन्थ्यो, तर विषयवस्तु मिल्यो के।
होइन तिमीले मलाई के सोचेछौ? त्यो झापामा अमला खाएर छोरा पाखा, अनि मलाई तिमीले त्यही अमला खुवाउन लिएर आएको?
समाजै सबैलाई ल्याएर एउटै खाल्टा झाँक्ने जस्तो रहेछ। धन्न तपाईँले यतिको सेवा गर्न सक्नुपर्छ।
तपाईँ ढुक्क हुनु के भाउजू, दाइ सुत्रिहाल्नुहुन्छ नि। बरु तपाईँले माया गरेर फकाएर घर लग्नु त।
म त मायामा बिक्ने केटी हो, त्यही पनि म त बजारमा बसेर अलिअलि पढेर आएको मान्छे, पैसामा बिक्छ जस्तो मान्नुभयो?
आमा त अब बाबालाई खोज्न जान्छु भनेर पहिला पनि 3 महिना हराएर आउनुभएको थियो, अहिले फेरि हराएको 3 महिना भइसक्यो।
ए फुलमा त्यस्तो होइन के कुरा, तिमी नि खालि नकारात्मकतिर मात्रै जान्छौ के। यो गनगने र फुलमायाको बिचको के हो भन्ने कुरा तिमीलाई गनगनेले कसरी सोध्छ भन्ने कुरा त तिमीलाई थाहा छैन र। मैले त मायाले यो झापाको त कान्नाको कुरा हो र कसले के गर्यो भन्ने कुरा होइन के। यो अमला भनेको त खान पर्छ के, हिउँदामा त अमला नखाइ त हुँदै हुन्न,
को यो
त्यो खान परेको तिम्रो अमला समला
यो त सिजनकै फल हो नि।
ओइ को यो मेरो छोरा अमला खाने?
फुलमा
हँ तेरीमा अमला खायो भने मेरो छोरालाई, हँ मेरो छोरा अमला खुवाउनु आउँदो रहेछ। तेरीमा ल्याङठ्याङ आउलास् यहाँ, आउलास् त यहाँ, तँलाई मैले यो चक्कु रोपिदिन्छु त्यसलाई मैले। आउला त यहाँ, मेरो छोरा अमला खुवाउनु आउँदो रहेछ। तेरीमा झ्याक्ने को छोरी त मेरो छोरा अमला खुवाउँछु लिएर आउने को मान्छे हो त?
कोही होइन बा, त्यो पल्ला गाउँको गनगने फटा हो कि, त्यो कहिले काहीँ जिस्किन आइरहन्छ। आज अमला बोकेर आएछ, म छोडिदिनु भयो यस्तो कुरा। भित्र खाजा पाकिसक्यो, डढिसक्यो ल, जम्मा आउनु खाजा
धन्नै भेटेको थियो त्यसले मेरो चाहिँ यो परदेशको चक्कु रोपिदिन्थेँ मैले त।
ल भयो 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 भयो, ल्याउनु ल।
ल हिँड हिँड हिँड।
होइन मास्टर बाबु, शिवरात्रि दिन भएर हो कि किन कति जाडो दिन गरेको, न घाम लाग्छ, पुरा बादल हो कि तुवालो यस्तो भएको छ। अब पानी यसो भने अब पानी छैन सरको, बरु चियाइले ल है।
हुन्छ हुन्छ
बहिनी, यसो हामीलाई 2 कप चिया बनाले है।
हजुर दाइ। हस् दाइ।
अनि शिवरात्रिको दिन मास्टर बाबु त छुट्टी होला।
आज यस्तो भयो दाजु, आज शिवरात्रिको दिन छुट्टी, घरै जानुपर्छ कि भन्ने विचार गरेको थिएँ होइन। कार्यक्षेत्र यहीँ, समाज यहीँ बनाएर बसेको, सबै दाजुभाइ जस्तै कहिले पनि भेटघाट नहुने, सँगै बस्नु नपाउने। आज शिवरात्रिकै दिन पाएर भरे साँझतिर हजुरहरूसितै भजन कीर्तन गाउँदै रमाइलो गरेर दाजुहरूसितै बसौँ आज भनेर अहिलेलाई म यहीँ बस्ने विचार गरेँ दाजु।
ए सरको पनि आज बिदा रहेछ क्यारे?
हजुर
म हजुरलाई पनि खाना हामी सँगै बनाउँछु, यतै खाऊ है।
हुन्छ, सँगै हामीलाई
हस् दाइ।
ल यो बहिनीले
आज मेरो भान्सा पनि बन्द गरेर यतै बहिनीले पकाएकै
बहिनी।
ए हुन्छ हुन्छ।
खाऊँ।
अब मास्टर बाबु अब घर नजाने भएपछि त यसरी सँगै मेरो घरमा बसेर मजाले गफ गर्नु नि कहाँ पाइएछ र। म पनि गाउँको विकास लागि बाहिरको बाहिरै, भाइ पनि अब मास्टर काम गर्नु पर्यो, मास्टर भएपछि स्कुल गए। आज चाहिँ अच्छा टाइम मिलेको छ है। अब भाइको र मेरो पनि कुरा ट्याक्कै मिल्ने, एकदम यो गाउँको विकासको भिजन भएको, कसरी गाउँलाई विकास गर्ने, यो गाउँका मान्छेहरूलाई कसरी शिक्षित बनाउने, शान्ति र बालबच्चालाई कसरी शिक्षा दिने, पुरै ज्ञान तपाईँहरू छ। अब हामी त्यो कुरा मिलेपछि यो गाउँलाई विकास गर्नु किन नसकिएला?
सकिन्छ।
आज हामी चाहिँ दिनभरि यही सिलसिलामा कुरा गर्ने, मजाले बहिनीले भात सात खाएर सास सास परेपछि माथि शिव मन्दिर छेउमा गएर दुनी मजाले तापेर भजन कीर्तन मजाले नाचेर रमाइलो गर्नुपर्छ साङ्ला बेरेर।
हुन्छ दाजु, आज दिनभरि दाजुभाइको सर सल्लाह, गाउँलाई कसरी विकास गर्ने, के गर्ने, के गर्दा राम्रो हुन्छ, सबै कुराका छलफल गरौँला। कुरो मिल्ने अरू गाउँमा कोही पनि छैन, सबै केटी पछि लाउने, कोही जाँडै पछि लाउने, सबै भट्टीमा जाने रहेछ सबै समाजै। यहाँ कुरो मिल्ने र समाजमा यसो समाजसेवा गर्ने भनेको हजुर नै हुनुहुन्न रहेछ।
त्यस भएपछि हजुर र म पनि भेटघाट नि खासै हुन पाइएको थिएन। अहिले यो समय ठ्याक्क मिलेको छ, म घर जान रोकेर भए पनि हजुरहरूसितै दिनभरि बसौँला, सरसल्लाह गरौँला, समाजको विकास गर्नलाई के गर्नुपर्छ, कसरी हामी अगाडि बढ्ने भन्ने सरसल्लाह गरेर भरेर मजासित नाचगान गरौँला, शिवधुनीमा गएर भजन कीर्तन गाउँला भनेर म आज घर हाँपेर अथवा घरलाई छोडेर भए पनि यहीँ चाहिँ बिदा चाहिँ आज मनाउने विचार गरेँ दाजु।
आहा, हाम्रो मास्टर बाबुको कस्तो उच्च विचार। अब यो गाउँमा आउनुभन्दा पहिले 8-9वटा गाउँ त जानुभयो, ती गाउँहरू कस्तो नमुना बनाएर आउनुभयो होला।
अब दाजुको कुरो काटे जस्तो हुन्छ, आफैले गरेको कुरालाई आफैले राम्रो भन्न हिँड्न नमिल्ने। अब त्यो गाउँमा घुम्दै फिर्दै गर्दा हजुरहरू कुनै पटक त्यस्तो समय मिलेछ र जानुभयो भने त्यही गाउँले भन्ला, त्यतिखेरै थाहा पाउनु होला। अब आफैले गरेको कुरालाई कति राम्रो भन्दै हिँड्ने कुरा न हरेक ठाउँमा हिँडे, हरेक ठाउँमा त्यस्तै गर्दै हिँडेको छु। अब राम्रो नराम्रो तपाईँहरूले आफै छुट्याउने।
किन नपुग्नु भाइ? अब भाइले कुन कुन गाउँमा के के विकास गर्नुभएको छ भन्ने कुरा त मलाई 100% विश्वास छ। त्यही पनि म त्यो गाउँमा एक न एक दिन पुग्छु। म त्यहाँ गाउँलेहरूको मान्छेसँग कुरा बुझ्छु। अब म भनेको देश विदेश घुमेर देश खाइ शेष पल्टेको मान्छे, म एक न एक दिन पुगेर त बुझिहाल्छु नि सागलाई बेरेर।
दाजुलाई मैले पूर्ण रूपमा विश्वास मान्छु। एकचोटि एकचोटि दाजु त्यहाँ पुग्नुहुन्छ, त्यो नमुनाको गाउँहरू देख्नुहुन्छ, त्यो नमुनाको पनि नमुना यो गाउँलाई बनाएर छोड्ने हो। अब हामीले मसित शिक्षा छ, हजुरसित भिजन छ, समाजसेवीको भावना छ, त्यो भावना र त्यो शिक्षालाई हामी दुईटाले लडाएर गाउँको नमुनाको नमुना बनाएर छोड्ने चाहिँ त मेरो विचार छ।
एकदम सही कुरा गर्नुभयो मास्टर बाबुले।
भाइ खाना पाक्यो, खाना खान जाउँ।
ए हो र, ल मास्टर बाबु, अब खाना पनि खानु पर्यो, पेटले पनि दाना पानी खोज्दैछ।
हजुर।
अब खाना टन्न खाएर मास्टर बाबु र म गाउँ भिजिटमा निस्किनुपर्छ है त। ल जाउँ, सागला बेरेर आए। ल हिँड्नु। जाडो पनि कति भएको आज, शिवरात्रि भएर होला कि।
आज शिवरात्रिको दिन, यो पोके कता कता, मै मात्रै भए पनि पूजा गरेर आउनु पर्यो। हेर, आज शिवरात्रिको दिन, बिहानै पोकेर म पूजा गर्न गएको भए कति राम्रो हुन्थ्यो। यो पोके पनि सुध्रिन्थ्यो कि। बिहानै बिहानै कहाँ गएको गएको, जसका लागि पूजा गर्न हिँडेको त्यही मान्छे नै छैन। यो पोके त कहिल्यै नसुध्रिने भयो।
मुटु खाने लुम्लेको हावाले हावाले मनै खायो। होइन रमाइली, होइन यो जाडोमा चिटिक्क परेर अब ज्याकेट लाउनु पर्ने ठाउँमा यस्तो च्याट्ट परेर हिँड्नु भएको छ। कता हिँड्न लाग्नु भएको यो जाडोमा च्वास्स पारेर?
कता हुनु नि, अब यसो राम्री त हुनै पर्यो नि। भट्टीकी साउनी यसो मान्छे आउँछन् कि यो भट्टीकी साउनीलाई देखेर भनेर अलि यसो राम्री भएर भट्टी खोल्न जान लाग्यो नि, कहाँ आउनु र?
लौ अब यो जाडोको दिन, त्यही माथि अब यति राम्री कमलको फुल जस्ती रमाइली भएपछि अनि भट्टी नचल्ने त कुरै भएन नि, च्वास्स पारेर।
भट्टी पनि चल्छ भन्छौ, अनि यो रमाइलीको भट्टीतिर नगएर कता झरेछौ त नि तिमी फेरि बुलाकी लाएर?
ल हेर न रमाइलीका कुरा, अब यो बिरे रमाइलीको भट्टीमा नआएर अन्त कहाँ जाने ठाउँ छ र? अनि यो बिरे रमाइलीको भट्टीमा नआएको कुन दिन बाँकी छ र अब नआउने? आइहाल्छु नि, तिमी ढुक्क हौ न च्वास्स पारेर।
आइहाल्छौ भन्छौ, अनि फेरि जान चाहिँ अन्त अन्त घुस्दै हिँड्छौ। हिँड अहिले जाऊँ।
आइहाल्छु नि रमाइली, अब नआउने भन्ने के नै छ र। तर अहिले चाहिँ त्यता तलतिर जानु छ। अब बेलुका नि के भन्नु, बेलुका त्यहाँ एउटा धुनी छ, बरु यसो गर न तिमी पनि त्यही धुनीतिर आऊ, अनि त्यहाँ मजाले धुनी बालेर रमाइलो गर्नुपर्छ आज च्वास्स पारेर।
ए अन्त नि है, आज त शिवरात्रि पनि हो, धुनी पो छ। ल ल म त्यतै आउँछु, अनि त्यसपछि भट्टीतिर आउँला नि। ल अहिले म गएँ।
भइहाल्छ नि च्वास्स पारेर। अब धुनी त छ भने यो अब सबैजना पो जम्मा हुने हुन् कि होइन, अब अरू जम्मा भयो नि नभए नि जानु त परिहाल्यो नि च्वास्स पारेर।
कति चिसो मौसम भएको आज। साँच्ची बा पनि बिहान बिहानै उठेर हिँडे मान्छे कहाँ गएछन् र हो? यता जान्छु छोरी पनि नभनी हिँडेको मान्छे। यी बाको पनि चालामाला ठिक छैन, उही आमा जस्तै उज्यालो हुन नपाउँदै गाउँ डुल्ने। अहिलेसम्म घरमा आउने अत्तो पत्तो केही छैन। ल कुचो लाएर त भ्याएँ। यी बा काका चाहिँ कहाँ हुन्? कति गाउँ डुल्न सक्ने रहेछन् र भो।
ओहो फुलमाया, डोको छोडेर आइथ्यो, यी डोको ल्याएर यहाँ राखिदिएको यहीँको यहीँ रहेछ। अनि बुवा आउनुभयो रहेछ त च्वास्स पारेर।
अँ बिरे आउनु भएको रहेछ, डोको ल्याइदिँदैछौ, तिमीलाई धन्यवाद।
बा आउनुभएको मान्छे पनि कति राम्री भयो कि क्या, त्यो कुरल्न लगाएको पोथीको जस्तो राता गाला पनि कति राम्रा हुन् क्या। अनि टोपी अनि यो पसौरा लाउँदा त टलक्कै त्यो हिमाल टल्के जस्तो कति सुन्दर देखियो कि क्या च्वास्स पारेर।
हेर बिरे, मलाई अब धेरै नजिस्काऊ है। पहिला पो म एक्लै थिएँ, तिमीले जति जिस्काए नि भएको थियो। अहिले त मेरा बा आएका छन्, मेरा बाले तिमीलाई फेरि भरुवा बन्दुकले हानेर मुखबाट गोली निकालिदिनु होला। अलि होस गरेर बोल, विचित्रै छ बा।
तिम्रो बा आएर के भयो त? अब तिम्रो बासँग यो बिरे डराउला? अब कस्ता कस्ता मान्छेसँग त डराइन, गाउँको त्यत्रो गन्ने मान्ने त्यत्रो प्रतिष्ठा भएको त्यो साङ्ले दाइसँग त डराइन। अब तिम्रो बा ती ठाकुरसँग म डराउँछु? कहीँ नपार तिम्रै बाको अगाडि तिमीलाई यो कानमा हालेर सुइकुच्चा ठोक्ने तागत छ यो बिरेमा च्वास्स पारेर।
ओहो हो हो, मलाई बोकेर सुइकुच्चा ठोक्ने, मलाई बोकेर सुइकुच्चा ठोक्ने चाहिँ होइन। अहिले बाला देख्यो भने तिमी एक्लै सुइकुच्चा ठोक्छौ, बुझ्यौ?
ए त्यस्तो पो कुरा। अनि तिमीलाई कानमा हालेर हिँडेपछि त तिम्रो बाले मलाई के भन्नुपर्छ? जुवाइँ भन्ने होइन? अनि जुवाइँलाई पनि केही गर्न मिल्छ त बाले च्वास्स पारेर?
ओहो हो, यस्तो नामले पनि मलाई बोकेर भाग्ने, त्यो पनि काँधामाथि। अचम्मै छ बा। होइन बिरे, तँ बोलाइस् कि क्या हो भनेको?
ल यो फुलमायालाई त बिरेको तागत अहिलेसम्म थाहा रहेनछ, अस्ति नै त्यत्रो बोकेर नि भएन, ल फेरि बोकेर देखाइदिन्छु नि त, विचारै गर्नु पर्यो।
उजा बिरे उजा।
कोही हातमा छोरा हात लाउने? को यो केटो भनेको? ए तेरिका, कहिले को केटा आउँछ, कहिले के केटा आउँछन्, कहिले अमला लिएर आउने, कहिले छोरी उचाल लाउने, के खालका मान्छेले यिनीहरू? को यो केटो?
को हुने र बा? यही गाउँको बिरे हो, सधैँ जिस्का जिस्का गर्थ्यो के अरे, आज त घरमै पो आएर मरेछ।
ए यही गाउँको बिरे पो हो त। आज त भाग्यो ठिकै छ, त्यसलाई अर्कोचोटि मैले फेला पारौँला नि, त्यसले यो ठाकुरलाई चिनेकै छैन। अनि छोरी, मैले एउटा चिज लिएर आएको थिएँ तिमीलाई, त्यो त देखाउनै बिर्सिएछु। तिमी चाहिँ भित्र खाना पकाउँदै गर, म गएर लिएर आइहाल्छु है।
हुन्छ बा, हुन्छ बा, हस्।
है ए त्यो चाहिँ खुसी भयो कि नि, एकाटी खुसी भयो कि।
छिट्टो लिएर आउने के चिज हो? म त हेर्नले एकदमै खुसी छु है, ह्याप्पी छु।
ल ल ल ल ल ल ल ल ल ल।
छिट्टो आउने है बा।
थाली साली बोकेर कहाँ गएर राखियोस्?
ओ त्यहाँ रतौली गएर आइछन्, छमछम नाचेर आएपछि कम्मर भाँची भाँची त पनि नाच्दैछ।
होइन, राम्रो बोलेपछि त राम्रो बोल्न आउँदैन तँलाई, आजभोलि त उल्टो पाल्टो बोल्न लाग्यो त, कहाँबाट सिकिस् तैँले यस्तो बोल्न?
पूजाको थाली हातमा देखि देखि पूजा गरेर आइस भनेर सोध्ने ठाउँमा कहाँ गएर आइस भनेर सोधेपछि तँलाई जवाफ नदिए के दिने त?
ल ल, मेरै गल्ती भयो, त कहिले पूजा गर्ने मान्छे त होइनस्, तर कि त्यही पोकेलाई सुधादेऊ भगवान भनेर अनि पूजा गर्न गइकियोस्।
सधैँ पूजा गर्न जान्थे कि जान्थिनँ तँलाई भनेर हिँड्नु पर्ने। आज शिवरात्रि, त्यही भएर पूजा गरेर आएकी।
ए आज शिवरात्रि पो हो, म त मलक्कै भुलिछु, म नि घर गएर पूजा गर्नु पर्ने, म नि अब घर गएर पूजा गर्नु पर्यो।
ए अब घर गएर पूजा गर्ने, अब के पूजा गर्नु पर्यो? घर जा, बेलुकी एकैचोटि पूजा गर।
अँ त नि अब घर पुग्दा पुग्दा रात पर्छ होला, अब एकैचोटि बेलुकै पूजा गर्नु पर्ला नि।
ल ल जा, बिहान गरे नि गर, बेलुकी गरे नि गर, मलाई ढिला भयो म गएँ।
ला मैले कस्तो मलक्कै भुलिछु त नि, आज शिवरात्रि भन्ने। ल म पनि जान्छु, पूजा गर्नु पर्ने मैले पनि।
ए बहिनी कता हिँडेको?
हजुर, म पसलतिर हिँडेको।
ए त्यहाँ पसल ससल छोडिदेऊ, त्यहाँ माथि त्यहाँ धुनी बालेछ अरे, कति रमाइलो भयो होला, प्रसाद पनि खान पाइन्छ, जाऊँ यसो मजाले।
हाँ दिदी, धुन खान र?
अनि बहिनी सबैजना धुनी लाउने भनेर दाउरा लिँदै गहन।
ल त्यसो भए हामी पनि जाऊँ दिदी।
हुन्छ जाऊँ नि, हामी दाउरा त्यतै माथिबाट खोजेर लिएर जाउँला है।
होइन हो गगने, अब तँ नि यहीँ छस्, झन् धुनी लगाएर छिटो गरेर झन् रमाइलो गर्ने भनेको त बल्ल एउटा दाउरो लिएर ढल्किँदै आए च्वास्स पारेर।
ल भयो भयो भयो, ल हेर न हेर, तँ चाहिँ यो धोनी नबाल्दै खाइस् कि हो शिवको प्रसाद? हँ, म त वल्लो गाउँको मान्छे हो नि त, म त पाहुना हो के, सत्कार गर मलाई त। यी उहाँदेखि यत्रो चाहिँ बोकेर ल्याएको छु, अब ऊ यहीँको भएर ल हेर एउटा लेख्लेङ्ग यस बेला। ल चाहिँ ढिलो भइसक्यो, ल हिँड।
ल हिँड अब।
ल ल ल ल धेरै नमच्ची।
ओहो, आज पनि कुरे है उजेली?
आज मात्रै हजुर नै 2 वर्ष भइसक्यो भेट भएको, कति कुरै कति।
त्यसो नभन न उजेली, यो 2 वर्षभित्रमा तिमीले मात्रै होइन, मैले पनि कुरेको छु नि तिमीलाई मुन्टो बटारेर।
कुर्नुहुन्छ हजुरले, एक दिन कता नै कुर्नु भएको थियो, त्यही पनि ढिलो भएर मैले हजुरलाई सधैँ कुर्ने।
अब यो कुर्ने कुराको छलफल नगरौँ। अब आज शिवरात्रि हो, आज तिमीलाई मैले घर जसरी भित्राउनु पर्छ। ल हिँड।
अनि यो गाउँका मान्छेहरू कहाँ गएछन्? कोही पनि देख्दैन त। सबैलाई हैजाले टिपेर लगेछ नि क्या हो। आज झन् शिवरात्रिको दिन, देवादेव महादेवको जन्मदिन भन्छन्, यसो आगो बालेर डन्डनै पारेछन् भनेको त कोही पनि छैन त, केही सुरुवातै छैन। होइन, यो गाउँ जे काममा पनि मै अग्रसर हुनुपर्छ कि जहिले पनि साङ लाबेर कहाँ मरेछन्।
ल
शिवको धोनी बालियो है। ल ल
बालियो बालियो। ल आज हेर गनगने, बहुत रमाइलो गर्नुपर्छ हेर। अब वर्ष सालमा एकचोटि आउने शिवरात्रि हो, अब शिवको रात्रि।
लम्फ्याङ हो।
ए ल सानो दाजु नमस्कार है,
ल
ओहो, तिमीहरू दुईजना मात्रै
नमस्कार।
नमस्कार नमस्कार।
क्या हो?
अब सुरुमा दुईजना हो, दुई पछि कति हुँदै जान्छन् अब।
ए गनगने, अब तँलाई सजाय त दिनुपर्ने थियो, के गर्नु, आज त शिवरात्रिको दिन, त्यही भएर ल माफी भयो ल।
हजुर दाइ,
अब आइन्दा त्यस्तो अर्का घर घर जाने, पिँढे सुतेका बुढी होस् कि तरुनी होस् कि केटी होस् कि, यो उल्टा यो हेरेर स्वाट्ट घुसेर त्यो काम छोड।
हस् दाजु हस्, साङ्ले दाईको जय होस्। ल साङ्ले दाई भनेको कति ठुलो मन भएको मान्छे हो के,
एकदम नि।
त्यो त यस्तो हो कि साङ्ले दाजु, त हजुरलाई कसले उल्टो सुल्टो सुनाइदियो होलान्। अब यो लामो जिन्दगीमा बिस्तारै गनगनेले कहिले गल्ती गर्छ त? त्यो त यसो मैले चाहिँ अब के भयो के भयो के दाइ। ल दाइ खुसी लाग्यो, दाइले माफ गरिदिनु भयो। आज शिवरात्रिको ध्वनि अब यहाँ भव्य हुन्छ दाइ। ल
साङ्ले दाइले माथि धुनीमा जाने भन्नुभएको थियो, सबै गाउँका गइसक्नु भएको छ क्या, मै मात्रै ढिलो भएको छु क्यारे।
ल दाजु पनि के कुरा गर्नुभएको, अब यो पारी गाउँको गनगनेलाई कहीँ माफी दिएर हुन्छ? अब तपाईँ भन्नुहुन्छ भने यसलाई उचालेर यही धुनीमा हालिदिन्छु नि म, च्वास्स पारेर।
ए बिरे, तेरो मुख बुझोला त, त पनि कुन ड्याङ्गो मुला र? दुवैजनालाई तौल्ने भने बराबर हुन्छ, खडल हानेर गाह्रै पनि हुन्छ तिमीलाई त। त पनि त त्यही हो के रे, ए केटी भनेपछि पछि पछि लाग्ने। यो त कस्तो खालको हो भने भैँसीलाई नि केटी भन्ने, रुखलाई नि केटी भन्ने, बिजुली पल्ला भने केटी भन्ने, सामान झन् त त कम्ताको छ र अर्का गाउँको पल्ला गाउँ भनेर हुन्छ। शिवरात्रिको दिनमा त मिलेर बस्नुपर्छ, रमाइलो गर्नुपर्छ, यो भक्ति भएर भजन गर्नुपर्छ, नाचगान गर्नुपर्छ। चुला र साङ्ला बेरेर
कहाँ बारे होला है धुनी? त्यो गनगनेहरू आएका छन् कि छैनन् होला रे सब? है आयो होला नि।
होइन, यता धुनी लाउने भनेको थिएँ, आज को त रहेछ र हो?
त्यही त, खै कतै छैन त सानो
यतैतिर रहेछ कि क्या हो? त्यता जाम त।
अलिक तलतिर हो कि?
ओइ फके तँलाई बच्चा। ए बिरे, जा त्यसलाई सम्हाले, तँलाई अल्छी कामचोर।
कहाँ भाग्छस्? हिँड।
सुन्ले
उहाँ धुनी लगाएको छ, धुनीलाई अठम्म नहिँडेर कहाँ हिँड्छस् त?
सुन्न सुन त, हेत्तेरिका सुकेको म जान्न क्या त्यो
हिँड, नगर सुहै पाउन्न, हिँड।
हेत्तेरिका।
नहिँडेर सुह पाउँछस् तँलाई आज यही धुनीमा
तँलाई बच्चा।
दाजु
यो गाउँको सबैले आज शिवरात्रिको दिन भनेर सके नसकेको ठुटा मुढा यसो बोकेर आएका छन्। तँ चाहिँ अल्छी कामचोर, एकतिर एकतिर कुना कुना लुक्दै भएको रहेछ।
होइन, यो धुनी मात्रै तापेर बस्ने हो कि यसो नैवेद्य पनि खाने हो? कुला किलाएर।
पाक्दैछ के, म लिएर आउँछु नि, चिन्तै नमान्नु नि, स्वास्स पारेर अब मन्काउने हो आज।
शिवरात्रि रहेछ 1000 पछि आउनु पर्ला।
हो ठाकुर दाइ, यता आउने। नयाँ नयाँ राम्री सुन्दरी पनि लिएर आएको देख्छु, गाउँमा त नयाँ देख्छु। को रहेछ नि गाउँले हो?
ए उनी उजेली।
ए पोके यहाँ पो रहेछ, यसलाई त के गर्ने होला, कसरी सुधार्ने होला? त्यही गएर त्यही आगोमा हालिदिनु पर्छ है क्या यो पोकेलाई। हो जस्तै भयो भने फेरि आफ्नो हो
ओ प्याउली भाउजू, कता हिँड्नुभयो? आउनु धुनी तापौँ।
भो आउँदिनँ नानी, जान्छु।
आउनु के कस्तो जान्छु होला, आज त ताप्नै पर्छ धुनी, आज ताप्नै पर्छ क्या।
होइन कि नानी,
आउनु,
ढिला भएको थियो,
आज ताप्नु पर्छ नि झन्, आज शिवरात्रि हो।
हातुरी थियो के रे नानी, तानिहाल्नु भयो। ओइ पोके, तिमी कहाँ गएको? झन् बिहान बिहानै मन्दिर गएर पूजा गरेर आउनु पर्ला भनेको त मान्छे नै गायब भयो त।
म अब कहाँ जानु नि प्याउली, अब आज शिवरात्रि भन्ने मलाई पनि थाहा थियो। अनि शिवरात्रिको दिन यसो प्याउलीलाई के मिठो मिठो बनाएर खाना दिनु पर्छ कि भनेर साङ्ले दाईसँग, साङ्ले दाई फेरि यहीँ हुनुहुन्छ, त्यहाँ तल ठुलो कहाँ पैसा दिनुहुन्छ कि भनेर गएको थिएँ, पैसै दिनु भएन। सुखिया गन्द्रुक।
कति धुवा भएको, कति धुवा। म पनि उस्तै हो नि, बाटबाट कता छ त्यतै यसो तेर्साउँदै हलल छोड्दै पिसाब गरिदिए। बुढा पागलले भन्थ्यो नि बाटबाट पिसाब फेर्नुलाई आगो धुवाले जता बस्यो नि धुवाँ धुवा हुन्छ त, त्यही पो भएछ त मलाई त साङ्ला बेरेर। म त यता लागि हुँदैन,
अलि अलि त मिल्ने हाम्रो साङ्ली दाइले ल यसो हुन्छ नि अलि
साह्रो धुवा भयो।
पिसाब पनि थोरै गर्ने भए पो हुन्छ, यति पिसाब गर्छौ?
त्यही त, त्यसै गैँडा भन्छन् यिनीहरूले, पछाडि कुरा काट्छन् क्या मेरा।
अब धेरै नआसम क्या, अब यो प्रसाद खाम अनि जे गरे नि गरौँ ल।
ल खाम खाम छिटो खाम छिटो।
ल गरौँ गरौँ।
सबैलाई आज प्रसाद लागे
यो
ल अब
जस्तो छ,
बिरेले के लिएर आछ?
प्रसाद हो, धेरै खान त कहाँ पाइन्छ र। ल ल खाम,
पुग्दैन कि क्या हो?
पुरै पुरै यही पुरै पुरै थोरै छ प्रसाद, कति थोरै लिएर आयो?
ल ल गनगने त पनि खा।
यत्रो मान्छे भएपछि अलि ल्याउनु नि।
क्या
ल हजुर पनि खानुहोस् मास्टर साहब।
हुन्छ हुन्छ।
ल हजुर पनि खानुहोस्।
पुऱ्याउनुहोस् यहाँ हामीलाई दिनुहोस्।
ल
खै हाम्रो भागमा त आइपुग्दैन क्या?
जय शम्भो।
आउँछ आउँछ।
अलि धेरै दिए पो यतिले त के होला र?
कुनी
हुन्छ हुन्छ।
ल खाम खाम।
जय शम्भु भोलेनाथ।
ए मुला बिरे साङ्ले दाइले सुरुमा दिनु पर्दैन, दाइले सकिस् के हो?
ए अँ त नि मेरो दाइलाई
बज्या बिडे,
हो त नि।
ल ल दाइले
यो गाउँको अलिकति पनि पढे लेखा गर्ने माने यो पनि गोजीमा गएर पहिला मान सम्मान गर्ने कि अरूलाई गर्ने हो?
अनि हो कि होइन?
मलाई त घुमाउन लागेको छ, मलाई त चक्कर लाउन लागेको छ मलाई त।
त्यस्तो होइन क्या दाजु, यी अरू अरूलाई त यति चुडेर दिएको, दाइलाई त सिँगै छ नि च्वास्स पारेर।
ए हो र।
अरू हल्लिया हो।
ओहो, धोनी भनेको त यस्तो पो हुनुपर्छ। कति रमाइलो। आजदेखि हामीले एक आपसमा दुश्मनी छ भने सबै बिर्सेर एक आपसमा मिल्नुपर्छ, गाउँको विकास गर्नुपर्छ। कसो मास्टर बाबु, साङ्ला बेरेर कति रमाइलो होइन त?
एकदम ठिक कुरा हो, साह्रै रमाइलो भयो।
हो त नि, मैले पनि 25 वर्षमा आएर आफ्नो गाउँमा धुनी बाल ताप्न पाएँ। अब यो परदेशमा हुँदाखेरि यो धुनी भन्ने कुरो के हो अत्तो पत्तै हुन्थेन। मलाई नै रमाइलो लाग्छ है।
त्यही त 25 वर्षपछि फर्केको, साथमा पनि एकजना लिएर आइछन् के के हुन् कुन्नी, हामी त केही बुझ्न सकिया छैन। कसो गाउँले एउटा हाँसौँ न।
हर हर महादेव हर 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 महादेव हर हर हर। तिम्रै नाममा दुधको धारा हामीले चराएको नि छ र, तिम्रै नाममा दुधको धारा चराएको नि छ र।
कति सुहायो
कति सुहायो बाघको छाला नाकको माला कति सुहायो, कति सुहायो, कति सुहायो बाघको छाला नाकको माला कति सुहायो, कति सुहायो,
बाको छाला
कति सुहायो बाको छाला नाकको माला कति सुहायो।
ए मेरो पालो। ए कैलाशकोटको महादेवलाई चिन्यौ कि चिनेनौ? चिने कि चिनेनौ? चिने कि चिनेनौ?
शिवरात्रि की, शिवरात्रि की, शिवरात्रि की।
बोलो महादेव की।
कस्तो घुमाएको मलाई त यार, मेरो पकौडामा के हालेर खिलायो खिलायो।
आमा नमस्ते आमा।
मेरो शम्भु, मेरो काबु, मेरो बुढी, मेरो कान्छी बुढी।
हजुर ल प्रसाद खानुहोस्, प्रसाद खानुहोस् न, यस्तो मिठो प्रसाद शिवरात्रिको।
मलाई त खरो पानी खान्छु।
पानी नै रहन्छ यार यहाँ त्यो। ए झाप झ्याप बज्यो त।
ए उता हेर भने त के रहेछ?
के हो?
ह्याप्पी